ग्रन्थि घाँटीमा भए पनि त्यसले निकाल्ने जुन हर्मोन हो त्यो डाइरेक्ट ब्लडमा मिसिन्छ। त्यसलाई त्यसो भएको भएर यो सम्पूर्ण समस्या चाहिँ इन्डोक्राइन डिजर्डर भन्छ त्यसलाई। जन्मदा नै थाइरोइड ग्रन्थीको वृद्धि विकासै नहुनु अथवा त्यसलाई परिचालन गर्न आवश्यक पर्ने इन्जाइम हर्मोनहरूको जेनेटिकल्ली नै त्यसको विकास नहुनुबाट सुरु गरौँ। त्यसपछि गएर हाम्रो खानपान, रहनसहन, जीवनशैलीमा सबैभन्दा बढी व्याख्या गरिएको जुन आयोडिन युक्त नुन भनेर जहाँबाट हाम्रो मार्केट सुरु भयो त्यो किन आयो भन्दा त्यही गलगाँडको कारणले आयो। भनेपछि हाम्रो चाहिँ शरीरमा आयोडिनको मात्रा या कमी हुनु या एक्सेस हुनु दोस्रो कारण भयो। तेस्रो चाहिँ थाइरोइड ग्ल्यान्डभित्र यस्ता चिजहरू बन्नु जसले थाइरोइडलाई नै अट्याक गर्नु, त्यसलाई हामी अटो इम्युन भन्छौँ। हाम्रो ज्यानले हाम्रै ज्यानलाई नचिन्नु, कहिलेकाहीँ हामी झुकिएर दाँतले जिब्रो टोक्छौँ, त्यसै थाइरोइड ग्रन्थीको विरुद्धमा त्यस्ता खालका एन्टिबडी उत्पादन हुनु।
दर्शकवृन्द नमस्कार, म सन्दीप कुमार श्रेष्ठ। डाक्टर साहबलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हामीले थाइरोइड रोग भन्छौँ, खास त यो मानव शरीरको एउटा ग्रन्थीले उत्पादन गर्ने हर्मोन भन्ने बुझ्छौँ हामीले। यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
जनरली लेमेन टर्ममा मुटुमा समस्या भए मुटु रोग, मृगौलामा भए मृगौला रोग भन्दै गर्दा थाइरोइडमा समस्या भए थाइरोइड रोग भनेर अझ कतिपयले त घाँटीतिर यसो हेरिहाल्ने, त्यहाँ समस्या भए त्यहीँ होला भन्ने सोचेर त्यस्तो हो। तर तपाईँले भने जस्तै ग्रन्थि घाँटीमा भए पनि त्यसले निकाल्ने जुन हर्मोन हो त्यो डाइरेक्ट ब्लडमा मिसिन्छ। त्यसलाई त्यसो भएको भएर यो सम्पूर्ण समस्या चाहिँ इन्डोक्राइन डिजर्डर भन्छ त्यसलाई। जन्मदा नै थाइरोइड ग्रन्थीको वृद्धि विकासै नहुनु अथवा त्यसलाई परिचालन गर्न आवश्यक पर्ने इन्जाइम हर्मोनहरूको जेनेटिकल्ली नै त्यसको विकास नहुनुबाट सुरु गरौँ। त्यसपछि गएर हाम्रो खानपान, रहनसहन, जीवनशैलीमा सबैभन्दा बढी व्याख्या गरिएको जुन आयोडिन युक्त नुन भनेर जहाँबाट हाम्रो मार्केट सुरु भयो त्यो किन आयो भन्दा त्यही गलगाँडको कारणले आयो। भनेपछि हाम्रो चाहिँ शरीरमा आयोडिनको मात्रा या कमी हुनु या एक्सेस हुनु दोस्रो कारण भयो। तेस्रो चाहिँ थाइरोइड ग्ल्यान्डभित्र यस्ता चिजहरू बन्नु जसले थाइरोइडलाई नै अट्याक गर्नु, त्यसलाई हामी अटो इम्युन भन्छौँ। हाम्रो ज्यानले हाम्रै ज्यानलाई नचिन्नु, कहिलेकाहीँ हामी झुकिएर दाँतले जिब्रो टोक्छौँ, त्यसै थाइरोइड ग्रन्थीको विरुद्धमा त्यस्ता खालका एन्टिबडी उत्पादन हुनु। त्यस्तो खालको रोगहरूमा ग्रेभ्स, हासिमोतो यी आदि रोगहरू छन्। योसँग रिलेटेड लाइफस्टाइल, जीवनशैलीमा जेनेटिक एउटा भयो। त्यो बाहेक चाहिँ मोटोपनमा थाइरोइडको समस्या बढी भेटिन्छ। थाइरोइडले मोटोपन पनि बनाउँछ, मोटोपनले थाइरोइड पनि बनाउँछ। वातावरण, अहिलेको चेन्जिङ वेदरको प्रभाव, ग्लोबल वार्मिङको प्रभाव डाइरेक्ट थाइरोइड ग्ल्यान्डमा पर्नु, रेडिएसन हेजार्ड बार बार हुन सक्ने चाहिँ विकिरणको प्रभाव। त्यसपछि कतिपय अवस्थामा के छ भने केमिकल गएर थाइरोइडमा डिपोजिट हुनु, जस्तो अहिले अर्ग्यानिक तरकारी खानपान छैन, सबै चाहिँ के हुन्छ थाइरोइडमा गएर डिपोजिट हुन्छ, पाँचौँ छैटौँमा पऱ्यो। र अन्तिम चाहिँ औषधिहरू, केही यस्ता दबाईहरू छन् जो थाइरोइडमा गएर कन्सन्ट्रेट भएर बस्छन् र थाइरोइडको हर्मोन उत्पादन गर्ने कुरालाई मिनिमाइज गर्छन्। यसरी चाहिँ यो मध्येमा सबैभन्दा कमनेस्ट चाहिँ आयोडिन डिफिसियन्सी र अटो इम्युन अथवा आफ्नो ज्यानले आफ्नो ज्यानलाई आइडेन्टिफाई गर्न नसकेर एन्टिबडी बन्नु चाहिँ हो।
डाक्टर साहब, थाइरोइड हर्मोन रोग विशेषज्ञले हेर्नुहुन्छ, अर्थात् हजुर जस्तै फिजिसियन डाक्टर साहबहरूले सबैले हेर्नुहुन्छ, यसमा स्पेसलाइज विषयहरू पनि आएका छन्, त्यो एउटा च्याप्टर होला। तर यो गाइनेसँग जोडिने, कार्डियोसँग जोडिने, एएनटीसँग जोडिने, बच्चासँग जोडिने, अर्को चिज गएर अझ तपाईँको यो निसन्तानपन भन्छ नि, त्योसँग पनि गएर जोडिन्छ भन्ने गरिन्छ। यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
एकदमै सजिलो भाषामा हामीले बुझ्दा ब्रेन, थाइरोइड, ब्रेस्ट, पाठेघर, त्यसको एउटा एक्सिस छ शरीरमा, हर्मोनहरूको एक्सिस छ। त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल, त्यसले त्यसलाई कन्ट्रोल। जस्तै उदाहरणको लागि थाइरोइडले T3 र T4 भन्ने हर्मोन उत्पादन गर्छ आफूले चाहिँ, तर तिनीहरूको टिचर उत्पादन चाहिँ ब्रेनले गर्छ। त्यसलाई कन्ट्रोल गर्ने हर्मोनको टिचर उत्पादन भनौँ न, शिक्षक उत्पादन चाहिँ ब्रेनले गर्छ। त्यसो भएर ब्रेन र थाइरोइडको एक्सिस भयो। अब ब्रेनको फेरि ब्रेस्टसँग छ। तब जस्तो बच्चालाई दुध खुवाउने कुरा, दुध आउने कुरा, छुट्ने कुरा सबै ब्रेनसँग कनेक्ट छ। प्रोल्याक्टिनदेखि लिएर अरू अक्सिटोसिन हर्मोनसँग रिलेटेड छ। त्यही कुरा फेरि पाठेघरसँग पनि सम्बन्धित छ। गर्दाखेरि थाइरोइडको हर्मोन घटी बढीले ब्रेनको त्यो एक्सिस मार्फत यी चारवटै अङ्गलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यसो भएको हुनाले ती महिनावारीको साइकलमा जोडिने इस्ट्रोजन र प्रोजेस्ट्रोन हर्मोनसँग थाइरोइड हर्मोनको रोल, यता ब्रेस्टसँग हुने अक्सिटोसिन र प्रोल्याक्टिनसँग थाइरोइड हर्मोनको रोल र यी सबैलाई उत्पादन गर्ने हेडक्वार्टरको रोलको अन्तरले गर्दा यी एकअर्कासँग गजबसँग जोडिएका छन्। निसन्तानपनलाई विशेष गरी हजुरले फोकस गर्नुभएको हुनाले थाइरोइडले के गर्छ भने हर्मोन कम हुँदा समग्र सिस्टम छ नि लाई अल्छी बनाउँछ। तपाईँको जस्तो मान्छे अल्छी मूर्ति जस्तो भित्रको इन्टरनल अङ्गहरू पनि कम्पेरिटिभली अल्छी हुन्छन्। त्यसले गर्दा के हुने भयो, भ्रूण जहाँबाट जहाँ सिफ्ट हुनुपर्छ नि बच्चा बन्नका लागि त्यहीँबाट सुरु हुन्छ। फेलोपियन ट्युबले राम्रो मुभमेन्ट गर्दैन, युट्रसमा कहाँ गएर बच्चा अडिनु पर्ने हो त्योभन्दा पहिल्यै अडिने अथवा टाढा सर बसिदिन्छ, त्यसले गर्दा गर्भपतनको चान्स बस्छ। त्यसपछि 9 हप्तातिर हो हाम्रो शरीरको सबैभन्दा मेजर ब्रेन म्याच्योर हुने, त्यो ब्रेन म्याच्योर हुने कुरामा असर गर्छ। यसरी सुरुदेखि नै गाइने, पेडियाट्रिक होइन, अदर विज्ञहरू जस्तो मुटुको रेट चेन्ज गरिदिन्छ, कार्डियोलोजी जोडियो होइन, त्यस्तै गरी चाहिँ शरीरमा चाहिँ कोलेस्ट्रोलहरू बिगारिदिन्छ, इन्डोक्राइन अर्को भाषाले जोडियो। यसरी चाहिँ सबैसँग सम्बन्ध यसको छ। पहिला त थाइरोइड डिजर्डर भन्ने हामीले यदि हर्मोनलाई भन्न खोजेको हो भने हाई र लो भन्ने हुन्छ। मेरो अधिकांश बिरामीहरू थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ, त्यो 90% केसमा थाइरोइड के हुन्छ त घटेको हुन्छ, त्यसलाई हामी हाइपोथाइरोइड भन्छौँ। त्यस्तो व्यक्तिहरूको पहिलो उपचारको दायरा भनेको परीक्षण र डिटेक्सन नै हो। त्यसरी पत्ता लागिसकेपछि उनीहरूलाई अर्ली स्टेजमा छ भने धेरै केही गर्नु पर्दैन, जस्ट थाइरोइड हर्मोन सप्लिमेन्ट गर्ने र हेर्ने र जीवनशैलीमा दुई चारवटा कुरा सिकाउने। एक, वेट म्यानेजमेन्ट, वेट घट्यो भने थाइरोइड हर्मोन आफै रेगुलराइज हुन्छ। नम्बर 2, डाइटमा चाहिँ सकेसम्म try to take organic food भन्छु म, अरू केही भन्दिनँ, अर्ग्यानिक फुड, विशेष गरी फास्ट फुड, रेडिमेड फुड र पहिल्यै प्रिपेयर्ड गरेका खानाहरू, गाडेको अचार, अमिलो दही, गुन्द्रुक, मसौरा जुन हामी स्वादको लागि खाने गर्छौँ, ती चिजहरूमा यस्ता केमिकलहरू हुन्छन् जसले थाइरोइड हर्मोनको कामलाई के गर्छ त इन्टरफेयर गर्छ, काम गर्न दिन्न। त्यसो भएर त्यो नगर्ने र रेगुलर एक्सर्साइज र वेट म्यानेजमेन्ट किन पनि जरुरी भयो भने थाइरोइडले मुटुलाई, प्रेसरलाई र कोलेस्ट्रोललाई प्रभावित पार्छ भनेको छु। ती कुराहरूलाई हामीले के गर्न सक्छौँ, अटोमेटिक त्यही प्रोटोकलबाट नियन्त्रण गर्न सक्छौँ। जसरी मुटु रोगलाई पनि सल्लाह त्यही छ, गर्दा 20 देखि 30 मिनटको ब्रिस्क वाक गर्ने एभ्री डे होइन। र मोस्टली थाइरोइडका बिरामीहरूमा 25% केसमा डिप्रेसन कम्पोनेन्ट जोडिएको हुन्छ। यदि तपाईँको अर्ली डिटेक्सन गरेर थाइरोइडलाई राम्रो बनाएपछि पनि उसको व्यवहारमा होपलेसनेस, हेल्पलेसनेस, कमजोरीपन, आलस्यपन छ र त्यसलाई अदर कजेसले एक्सप्लेन गर्न सकिन्न भने डिप्रेसन हो कि भनेर फेरि त्योसँग सम्बन्धित चिकित्सकको दायरामा ल्याएर त्यसको पनि उपचार गर्ने गर्छौँ।
सँगसँगै कुराकानीको लागि धन्यवाद।
हस्, यहाँलाई पनि thank you so much.
वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग कुराकानी गरौँ। स्वास्थ्य दर्पण हेर्दै गर्नुहोला। नमस्कार।